यसै गरी यहाँनिर उदाहरण दिएको छ। ए भनेको उदाहरण मुल छुसेयो, पान दिनुहोस्, बिबिम्पाप छुसेयो, बिबिम्पाप दिनुहोस्, खिम्ची चिगे छुसेयो, खिम्ची चिगे दिनुहोस्। र खुरिमल फोगो फोगी वा काची मुन्जाङुल छुसेयो भनेको चाहिँ फोगी उदाहरणमा थोन खासु छुसेयो, थोन खासु छुसेयो, उयो छुसेयो, उयो छुसेयो, दुध दिनुहोस्, पाङ ओल छुसेयो, पाङ छुसेयो, पाङ रोटी दिनुहोस् हैन, फुलकोपी छुसेयो। त्यसै गरी यहाँ थाङसुयोग छुसेयो हैन। यहाँनिर त्यसै गरी दुईमा दिएको छ खोरिमल फोगो फोगी वा खाची थेवायो फोसे भनेको छ। चित्रलाई हेरेर उदाहरण सँगसँगै संवाद गरी हेर्नुहोस् भनेको छ। गाले भनेको छ बिबिम्पाप इसयो, बिबिम्पाप छ भनेर। नाले भन्छ आनियो बिबिम्पापुन 없어요, होइन बिबिम्पाप चाहिँ 없어요 छैन। गाले भन्छ खिमपाप इसयो, खिमपाप छ भन। नाले भन्छ ने इसयो भन्छ, हजुर छ। ने गाले भन्छ कुरम खिमपाप छुसेयो, कुरम त्यसो भए खिमपाप दिनुहोस्। र यसै गरी अब एकमा है, एकमा चाहिँ यहाँनिर यो भनेको चाहिँ चाजाङम्यन चाहिँ छ, चाजाङमयन चाहिँ छ रहेछ। अनि यो भनेको उदोङ, उदोङ भनेको चाहिँ उदोङ चाहिँ छैन रहेछ है त, उदोङ चाहिँ छैन रहेछ। अब यहाँनिर वाक्य बनाऊँ है त। गाले भन्छ उदोङ इसयो, उदोङ छ भन्छ। नाले भन्छ ने ए थोन खासु माग्छ, सुरुमा थोन खासु माग्छ, ए उदोङ इसयो आनियो उदोङ 없어요, उदोङ은 없어요। गाले भन्छ चाजङमयन इसयो भन्छ, चाजाङमयन इसयो, चाजाङमयन इसयो छ भन्छ। नाले भन्छ ने इसयो भन्छ। गाले भन्छ खुरम त्यसो भए चाजाङमयन छुसेयो दिनुहोस्। दुईमा छ अब यहाँनिर खिम्ची चाहिँ रहेछ तर थोन खासु चाहिँ छैन रहेछ।
त्यो 200 को मासु लिन आयो भाइ।
हजुर 200 को लगाइदिनु भएको विशाललाई 250 को त।
250 हो।
अँ थोन खासु गाले भन्छ थोन खासु इसयो, नाले भन्छ आनियो थोन खासु नुन 없어요। गाले भन्छ थोन खिम्ची चिगे, यो चाहिँ के हो? खिम्ची चिगे होइन त, हो खिम्ची है, खिम्ची चिगे इसयो भन्छ, ने इसयो खुरम खिम्ची छुसेयो, त्यसो भए खिम्ची दिनुहोस्। र यसै गरी तिनमा छ फुलकोपी रहेछ र यो थाङसुयुक चाहिँ छैन रहेछ है त। अब गाले भन्छ थाङसुयुक इसयो, नाले भन्छ आनियो थाङसुयुक उन 없어요, थाङसुयुक चाहिँ छैन। गाले भन्छ फुलकोपी नुन इसयो, फुलकोपी चाहिँ छ, फुलकोपी नुन इसयो, ने इसयो। गाले भन्छ खुरम फुलकोपी छुसेयो, त्यसो भए चाहिँ फुलकोपी दिनुहोस्। र यसै गरी संवाद एकमा छ छमवनजी र आगुङसीको वार्तालाप। छमन भनेको पसलेले भनेछन् असोसेयो म थुसिगेसयो, स्वागत छ, के खानुहुनेछ भनेर भन्छन्। आगुङले भन्छ छनुन बिबिम छुसेयो, मलाई बिबिम्पाप छुसेयो भने मलाई बिबिम्पाप दिनुहोस्, मिक्स राइस दिनुहोस्। आमिनाले भन्छ छनुन खिम्ची गे छुसेयो, मलाई चाहिँ खिम्ची दिनुहोस्। छमन पसलेले भन्छ ने आल्गेसुम्निदा, हजुर बुझे। आगुङले भन्छ फेरि मुल्दो छोम चुसेयो, पानी पनि कृपया दिनुहोस्। र यसै गरी थेदाफे फायो, उत्तर थेदाप भनेको जवाफ, फायो दियौँ। थु सारामुन अदिए इसयो, दुईजना मान्छे चाहिँ कहाँ छ? थु सारामुन सिक्दाङे इसयो, दुईजना मान्छे चाहिँ रेस्टुरेन्टमा छ। यसै गरी दुईमा चाहिँ क्वेसन सोधिएको छ, आमिना सिनुन मुअसुल मगयो, आमिनाजी चाहिँ के खानुहुन्छ? आमिना सिनुन खिम्चे चिगे रुल मगयो, आमिनाजी चाहिँ खिम्चे चिगे खानुहुन्छ। र यसै गरी छेसी थोइन फयो हयन उल वालजङ हय थेवाय फोसे, निर्देशन गरेको अभिव्यक्तिलाई संवाद गरी हेर्नुहोस् भनेको छ। यहाँनिर दिएको छ खिम्पाप र रामेन हैन। गाले भन्छ ओस ओसेयो म थुसिगेसयो, स्वागत छ, के खानुहुनेछ भनेर सोध्छ। नाले भन्छ खिमपाप चुसेयो, खिमपाप दिनुहोस्।
झन् मलाई 100 रुपियाँ रिचार्ज हालिदिनु।
लिन्दा विषय।
कसलाई निकाल्नु भएको छैन?
रामायण दो छुसेयो, रामायण पनि दिनुहोस्। खिमपाप छुसेयो, रामायण दो छुसेयो, रामायण भन्नाले चाहिँ चाउचाउ पनि दिनुहोस् भन्छ। गाले भन्छ ने आल्गेसुम्निदा, हजुर बुझे। थाङसुयुक र चाजाङम्यान, थाङसुयुक र चाजाङम्यान हुन्छ।
यही छ होला भाइ।
थाङसुयुक र चाजाङम्यान। विशाल चाबी चाहिँ दिनु त।
त्यो कसले राख्नु भरे निस्किन्छ होला।
सबै यति नै हुन्छ होला है, छोड्नु भएको थियो। हुन्छ विशाल भाइ। सेसे थोएन फयो हयन उल वालजङ हय थेवाहे फोसेयो भनेको चाहिँ निर्देशन गरेको अभिव्यक्तिलाई प्रयोग गरेर हेर्नुहोस् भनेको छ। अघि हामीले खिम्पाप र रामायणको प्रयोग गरिसक्यो। अब थाङसुयुक र चाजाङम्यान, थाङसुयुक चाजाङम्यान। अस ओसेयो म थुसिकेसयो, स्वागत छ, के खानुहुनेछ भन्छ। थाङसुयुक छुसेयो, थाङसुयुक चाहिँ दिनुहोस्। अनि चाजाङमयन, छाजाङमयन दो छुसेयो, चाजाङमयन पनि दिनुहोस्। ने आल्गेसुम्निदा, हजुर बुझे। त्यसै गरी अ we ई शब्दवाली दुईमा छ सुज्जा वा फुनरेसा। सुज्जा भन्नाले चाहिँ सङ्ख्या, वा भनेको सँगै, फुनरेसा भनेको चाहिँ फुनरुसा भनेको वर्गीकरणलाई फुनरुसा भन्ने गर्छ। सुज्जा भन्नाले चाहिँ सङ्ख्या, एकलाई हाना, दुईलाई थु, यसै गरी तिनलाई से भन्छ, यसै गरी चारलाई ने, पाँचलाई थासत, छलाई यसत, सातलाई इल्गोप र आठलाई यदल, नौ आहोप र 10लाई यल भन्छन्। फुनरेसा भनेको वर्गीकरण, फुनरेसा भनेको वर्गीकरण, गे भनेको वटा हैन, मयङ भनेको चाहिँ गे वटा युनिट थिङ, चिजलाई चाहिँ गेमा गर्ने गर्छ। पर्सन मानिसलाई चाहिँ व्यक्तिलाई चाहिँ मयङ भन्छ। ठुलाबडा मान्छेहरूलाई चाहिँ बुन भन्ने पनि गरिन्छ। र जनावरहरूलाई चाहिँ मारीमा गनिन्छ। र ग्वन भन्नाले चाहिँ हैन कुनै पनि भोल्युम हैन, जुन चाहिँ किताबहरू भयो कपीहरू भयो त्यसलाई चाहिँ ग्वानमा गनिने गर्छन्। र खोङ्गी भातलाई चाहिँ खोङ्गी कचौरामा गनिने गर्छ। र यसै गरी बोट खुरुत भनेको चाहिँ जुन डिसेसहरू हुन्छ त्यसलाई चाहिँ खुरुतमा गनिन्छ, जस्तो बटुकामा गनिने गर्छ। अनि छप्सी भनेको प्लेट, साइड डिसहरू चाहिँ प्लेटमा छप्सी भनेर प्लेट भन्छन्। प्लेटमा भएको चिजलाई कुनै पनि कपमा छ गिलासमा छ लाई छान भन्छन्। छान भन्नाले चाहिँ कपमा भएको चिजलाई गर्दाखेरि छान, हान छान, थो छान, ने छान हैन, थासत छान यसरी गन्छन्। र बोतलमालाई चाहिँ फ्यङमा, हान फ्यङ, थु फ्यङ हैन, फ्यङ भनेको चाहिँ बोतलमा, बोतललाई बोतल भनिन्छ, बोतलको युनिट हो, एकाइ हो। खुरिमुल फोगो मुन्जाङुल वानसङ हाँस्यो भनेको चाहिँ चित्रलाई हेरेर वाक्यलाई वानसङ हाँस्यो पुरा गर्नुहोस्। र यसै गरी यहाँनिर दिएको छ, दुईटा दिएको छ, थु खोङ्गी उल, थु खोङ्गी रुल मगयो। थु खोङ्गी, थु खोङ्गी, थु खोङ्गी दुई कचौरा फापुल मगयो, दुई कचौरा भात खान्छु। यसै गरी यहाँनिर दिएको छ हान्थु से गे पाङुल सायो, से गे पाङ, से गे भनेको चाहिँ हान्थु से तिनवटा रोटी उल सायो किन्छु हैन। यहाँनिर कतिजना छन् त? इगा इसयो छ। हान्थु से ने, ने मयङ, ने मयङ, ने मयङगा इसयो। हान्थु से ने, ने भनेको चारजना इसयो छ। यसै गरी चारमा उल रुल मासयो, यो छानमा हान छान उल मासयो, एक गिलास पानी हान छान मुल उल मासयो। यसै गरी यहाँ टिप्स दिएको छ। टिप्समा छ सारामिना मुल्गनुल सेल्ते मयङसा सुज्जा फुन्डु सा ए सुनसरो सुन्दा। ल है त, हामीले अलिकति गल्ती गरिहाल्यौँ। सुरुमा चाहिँ नाम सङ्ख्या हैन, नाम भनेको पाङ थासत पाङ रोटी थासत गे हैन, थासत पाङ थासत गे छुसेयो, पाङ सुरुमा चाहिँ नाम आउँदो रहेछ त, पाङ थासत गे छुसेयो, त्यसरी थासत गे, अनि त्यहाँदेखि चाहिँ एकाइ आउँदो रहेछ। अनि चाहिँ अनि क्रम यसरी प्रयोग हुँदो रहेछ त। सुरुमा चाहिँ अब मयाङसा नाम आउनु पर्यो, त्यसपछि शब्द कतिवटा सङ्ख्या आयो, सङ्ख्या कतिवटा हो त सङ्ख्यालाई, अनि त्यही भएर फुनरुसा एकाइलाई प्रयोग गरिन्छ। यसरी यहाँ चाहिँ उदाहरणमा छ कफी हान छान, कफी हाना छान हैन, कफी हान छान यसरी गर्छ, कफी हान छान, कफी थु छान, कफी थु छान, कफी से छान, कफी चाहिँ से छान, कफी ने छान। सङ्ख्या चाहिँ यसरी गाएको रहेछ त, हान थु से ने है यसरी। र यसै गरी मुन फप इमा छ, व्याकरण दुईमा छ हागो, हागोले र अनि सँग भन्ने दर्शाउँछ। हागोनुन मयङसा वा खेलफाया खु मयङसा रुल थारुन मयङसा वा जनगेल हाखना खु मयङसागा छिसी हानुन थेसाङी अतन इरुल हामके हानुन थेसाङ इमुल नाथा नेन्दा भनेको चाहिँ हागो चाहिँ नामसँग जोडिँदै त्यो नामलाई थारुन भनेको फरक नाम र नामसँग जोड्ने वा त्यो नामले निर्देशन गर्ने थेसाङ भनेको सर्वनाम कुनै काम सँगसँगै गर्ने थेसाङ सर्वनामलाई दर्शाउँछ। थेसाङ भनेको चाहिँ सर्वनाम थेसाङ, थेसाङ लक्षितलाई दर्शाउँछ। थेसाङ भनेको चाहिँ थेसाङ लक्षित। हागो चाहिँ नामसँग जोडिँदै त्यो नामलाई अर्को नामसँग जोड्ने वा त्यो नामको निर्देशनले लक्षित कुनै काम सँगै गर्ने थेसाङ लक्षितलाई दर्शाउँछ हैन। त्यसै आगो चाहिँ हैन र सँग हैन सँगसँगै गर्ने पनि उयु हागो पाङ्गु सायो दुध र रोटी खान्छु। यनफिल हागो छिउदे इसयो, यनफिल पेन्सिल र इरेजर छ। थोयोइले छिन्गु हागो छुक्कु एसयो भने थोयोइलमा चाहिँ शनिबार चाहिँ छिन्गु साथीसँग छुक्कु एसयो भनेको फुटबल खेले हैन। त्यसै गरी खुरिमुल फोगो फोगी वा खाची मुन्जाङुल वान्साङ हाँस्यो भने चित्रलाई हेरेर फोगी उदाहरण सँगसँगै वाक्यलाई वान्सङहासेयो पुरा गर्नुहोस्। खोरिमुल फोगो फोगी वा खाची मुन्जाङुल वान्सङहासेयो। चित्रलाई हेरेर उदाहरण सँगसँगै वाक्यलाई पुरा गर्नुहोस्। फोगी उदाहरणमा छ साग्वा हागो ख्वाजा रुल मगयो भनेको चाहिँ साग्वा भनेको स्याउ र ख्वाजा भनेको चाहिँ कुकिजलाई खान्छु। त्यसै गरी सिकदाङ हागो फेनुइजमे खायो, सिकदाङ र फेनुइजममा जान्छु। जब दुईटा नाम आउँछ तब चाहिँ हैन त्यसमा चाहिँ र अथवा सँगसँगै गर्ने दर्शाउँदो रहेछ। फिजा हागो चिकन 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 गा मासिसयो, चिकन चाहिँ चिकन र यो चाहिँ मासिसयो भनेको मिठो मिठो छ। त्यसै गरी खाबाङ हागो उसान इ इसयो, खाबाङ र छाता छ, झोला र छाता छ। अमनी हागो आबजी हागो अमनी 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 गा खेसेयो, बुवासँगै अमनी खेसे हुनुहुन्छ, बुवा र आमा खेस होइसिनुहुन्छ होइन, त्यो दर्शाउँछ। दुईले खुरिमुल फोगो फोगी वा खाची मुन्जाङुल वान्सङ हाँस्यो। चित्रलाई हेरेर उदाहरण सँगसँगै वाक्यलाई वान्सङ हाँस्यो भनेको पुरा गर्नुहोस्। फोगी उदाहरणमा छ कफी हान्छानागो पाङ हानगे छुस्यो, कफी हान्छानागो पाङ हानगे छुस्यो। कफी हान्छानागो कफी चाहिँ एक गिलास र पाङ चाहिँ पाङ रोटी चाहिँ हानगे एकवटा छुस्यो। यहाँनिर चाहिँ फाप हान खोङ्गी, फाप हान खोङ्गी हागो उदोङ हान खुरुत, उदोङ उदोङ हान खुरुत छुसेयो। अनि यो चाहिँ छुसु छुसु से छान हागो मुल थो छान छुसेयो हैन, दिनुहोस्। र यसै गरी यहाँनिर छ रामायण थो थ्यु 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 खुरुत हागो कोका कोला कोक हान फ्यङ छुसेयो दिनुहोस् हैन। यसै गरी चारमा छ छेक हान गन हागो फुलफेन थुगे छुसेयो दिनुहोस्। यसै गरी थेवामा छ संवाद दुईमा छ हैन। संवादमा चाहिँ छम्मन र मिमिन आउँ, मिमिन आउँ पसले र मिमिन आउङको वार्तालाप सुनौ है त साथीहरू। छम्मनले भन्यो असो होसे हो म थुसिगेसयो, स्वागत छ, के लिनुहुनेछ भनेर भन्छ। मिनमिन आउङले भन्छ कफी थुछान छुसेयो, कफी चाहिँ दुई गिलास दुई कप दिनुहोस्। पाङ इस्सयो, पाङ रोटी छ, पाउरोटी छ भनेर भन्छ। सम्मनले पसलेले भन्छ आनी हो अप्सयो केकुनु निश्चय, होइन छैन, केक चाहिँ छ भन्छ। मिनमिन आउङले भन्छ खुरम कफी थुछान हागो केकु छुसेयो। मिनमिन आउङले भन्छ त्यसो भए कफी चाहिँ थुछान हागो दुई कप र केक दिनुहोस् र केक दिनुहोस्। पसलेले भन्छ ने आइगेसुम्निदा, हजुर बुझे हैन। त्यसै गरी थेदा फे भयो भनेको उत्तर दिई हेरौँ। एकले भन्छ मिनमिन आउँ सिनुन अदिए खासै, मिनमिन आउजी चाहिँ अदिए खासै भनेको चाहिँ मिनमिन आउजी चाहिँ अदिए कहाँ जानुभयो। मिनमिन आउँ सिनुन कफी सप ए खासै, कफी सप होइन, कफी सप ए, कफी सप ए खासै। मिनमिन आउँ सिनुन मुअसुल छुमन मिनमिन आउजी चाहिँ मुअसुल के अर्डर गर्नुभयो। मुअसुल छुमुन यसो मिनमिन आउँ सिनुन कफी थुछान हागो 한 개 केकु 주문했어요. केकु를 주문했어요. Order गर्नुभयो। र यसै गरी 제시된 표현 활용하여 대화해 보세요. निर्देशन गरेको अभिव्यक्तिलाई 활용하여 भनेको प्रयोग गर्दै संवाद गरी हेर्नुहोस्। र यसै गरी यहाँनिर दिएको छ पाङ हैन दुईटा अरे उयु एउटा, पाङ दुईटा उयु तिनटा। उयु भनेको चाहिँ दुध। अस ओसेयो म थुसिगेसयो स्वागत, अस ओसेयो भनेको स्वागत छ, म थुसी के लिनुहुन्छ नाले भन्छ। यी पाङ थुगे छुसेयो यो रोटी दुईवटा दिनुहोस्। उयु इसयो भन्नु, उयु इसयो ने इसयो। खुरम पाङ थुगे हागो त्यसो भए, खुरम त्यसो भए रोटी हैन पाउरोटी दुईवटा र उयु भनेको चाहिँ दुध सेचान हान थु से 3 कप दिनुहोस् भन्छ है त। अनि यसरी नै अस फेरि अब केकुमा है त, केको र छुसु रहेछ। अस वसेयो म थुसिगेसयो स्वागत छ, के लिनुहुनेछ? नाले भन्छ यी केकु हानगे छुसेयो, यी केकु हानगे छुसेयो एउटा दिनुहोस्। छुसु इसयो जुस छ, ने इसयो भन्छ है। नाले भन्छ खुरम केकु हान सेगाक अथवा छोसाक पनि भन्छ, छोसाक। खुरम केकु हानगे हागो हैन छुसु थु छान छुसेयो जुस चाहिँ दुई छुसु थु हान थु छान छुसे थुसान दिनुहोस्। युयोङहान 표현 भनेको महत्त्वपूर्ण अभिव्यक्ति। मासितके थुसेयो मिठो गरी खानुहोस् लिनुहोस्। मासितके भनेको मासितके मिठो गरी थुसेयो, मासितके थुसेयो भनेको मिठो गरी थुसेयो खानुहोस्। गाले भन्छ छा शिक्षा हाप्सिदा ल शिक्षा खाना खाऊ। मासितके थुसेयो मिठो गरी लिनुहोस् भन्छ। नाले भन्छ ने भान्जाङनिम도 मासितके थुसेयो हजुर क्याप्टेन ज्यू पनि मिठो गरी खानुहोस् भने है त। यसै गरी मुनवा वा छङ्बो संस्कृति र जानकारी, 한국의 식사 कोरियनको शिक्षा खाना है। र यसै गरी यहाँनिर दिएको छ 한국 사람들은 주로 밥, 국, 반찬으로 구성된 식사를 합니다. Korean मानिसहरू चाहिँ मुख्य गरी भात, सुप, साइड डिसको रूपमा संरचना भएको खानालाई लिन्छन् हैन। फाप उन 한국 사람들의 주식으로 쌀로 짓습니다. भनेको चाहिँ भात चाहिँ कोरियन मानिसहरूको छुसिकुरो भनेको चाहिँ मुख्य रूपमा चामलद्वारा बनाएको हुन्छ हैन। गुकमुरी इत्नुन उम्सिकुरो 된장국이나 미역국 등 다양한 종류가 있습니다. भन्नाले चाहिँ गुकमुरी इत्नुन सुप चाहिँ उम्सिक खानाको रूपमा 된장국 हैन रातो बिनको सुप, इना वा मियगुक समुद्री लेउको सुप आदि विभिन्न प्रकारको हुन्छन्। यसै गरी यहाँनिर दिएको छ 반찬은 김치나 나물과 같이 밥에 곁들여 먹는 음식으로 함께 식사하는 사람들 खाने 나누어 먹는 먹는 것이 일반적입니다 भनेको चाहिँ हैन। साइड डिस खिम्ची वा नामुल भनेको चाहिँ नामुल साइड डिस सँगसँगै भातसँग ख्यातुरा भनेको सँगै खाने खानाको रूपमा सँगै खाइने मानिसहरू आपसमा बाँडेर खाने कुरा साधारण हो। 식당에서 식사할 때 보통 반찬이 무료 제공됩니다. 식당에서 होटलमा चाहिँ सिक्सा खाना खाने बेला चाहिँ खाना गर्ने बेला प्राय साइड डिस चाहिँ निशुल्क उपलब्ध हुन्छ। 한국 사람들은 가족과 함께 식사하는 것이 중요하게 생각하며 कोरियन मानिसहरू चाहिँ परिवार सँगसँगै खाना खाने कुरा महत्त्वपूर्ण गरी सोच्दै 함께 음식을 나누는 것을 소중히 여깁니다 भनेको चाहिँ सँगै खानालाई बाँडेर खाने कुरा सोजुङही 여깁니다. सोजुङही भनेको चाहिँ हैन, सोजुङही मूल्यवान, सोजुङ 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 मूल्यवान, सोजुङही भनेको मूल्यवान सोचिन्छ हैन, महत्त्वपूर्ण सोजुङही सोजुङ सोजुङ मूल्यवान 여깁니다 सोचिन्छ हैन। यसै गरी अनि 최근에는 외식이 증가하면서 다양한 음식을 제공하는 식당이 많아지고 편의의 키오스크를 사용하며 음식을 주문하는 가게 늘어나고 있습니다. 최근에는 भनेको हालसालमा चाहिँ 외식 बाहिर पार्टी गर्ने 증가하면서 वृद्धि हुँदै 다양한 भनेको विभिन्न खानालाई 제공하는 भनेको उपलब्ध गर्ने रेस्टुरेन्ट 많아지고 धेरै भइदिएको 편의를 위해 सहजको लागि चाहिँ कियोस्क प्रयोग गर्दै 음식लाई अर्डर गर्ने 가게 भनेको चाहिँ पसल 늘어나고 वृद्धि भइरहेको छ। 키오스크를 이용하면 कियोस्कलाई प्रयोग गर्यो भने टच स्क्रिन을 통해 메뉴 선택하고 결제까지 한 번에 할 수 있어 매우 편리합니다. कियोस्कलाई प्रयोग गर्यो भने टच स्क्रिन मार्फत मेनुलाई छान्ने र 결제 भनेको चाहिँ भुक्तानसम्म एक पटकमा गर्न सकी 매우 भनेको चाहिँ असाध्यै 편리합니다. असाध्यै 편리 भनेको असाध्यै 편리합니다. सहज हुन्छ। 키오스크लाई 이용하는 방법 간단합니다. कियोस्कलाई प्रयोग गर्ने तरिका सरल छ। 원하는 메뉴와 가수 옵션을 선택한 후 결제 버튼을 누르고 카드나 모바일 결제를 통해 결제하면 됩니다. भनेको चाहिँ कार्ड वा मोबाइल भुक्तानी मार्फत भुक्तानी गर्यो भने हुन्छ। 주문이 완료되면 영수증이 출력됩니다. अर्डर 완료되면 पुरा भयो भने चाहिँ बिल 출력됩니다. पेस्ट हुन्छ। यसै गरी 키오스크를 이용하면 메뉴를 자세히 볼 수 있고 주문 빠르게 할 수 있습니다. भन्नाले चाहिँ कियोस्कलाई प्रयोग गर्यो भने मेनु 자세히 भनेको विस्तृत रूपमा देख्न सकिन्छ र अर्डरलाई छिट्टो गरी गर्न सकिन्छ। 키오스크 덕분에 사람들이 간편하게 음식을 주문할 수 있게 되었습니다. कियोस्कको कृपाले मानिसहरू 간편 सरल गरी खानालाई अर्डर गर्न सकिने भयो। यसै गरी वाकिन हेयो, चेक गर्नुहोस् है त। यो पाठ पढेर के सिकौँ त हैन साथीहरू? त्यही भएर उम्सिक छुमुन हाल्छ त कुनै पनि ठाउँमा गएर, रेस्टुरेन्टमा गएर खाना अर्डर गर्न सकिन्छ हैन त। यसै गरी मुलगन ए खेसुरुल माल हाल्छौँ सामानको हैन, खेसु भनेको सङ्ख्यालाई भन्न सकिन्छ। थुगे इसाङ ए मुलगन नायल हेस माल हाल्छु त, नायल हादा। थुगे दुईवटा इसाङभन्दा बढीको सामानलाई नायल हेस माल हाल्छु त भनेको चाहिँ लिस्ट हैन, सामानको लिस्टलाई लिस्ट भएको दुई वा सामानहरूलाई चाहिँ हैन लिस्ट गर्न सकिन्छ। लिखित नायल भनेको चाहिँ लिखित नायल भनेको लिस्टलाई भन्न सकिन्छ हैन त। अब इल्कीमा आयो, इल्कीमा थाउम नेयोङ्गा खन्गे खुरिमुल खोरिसिप्छ। दिएको विषयलाई सम्बन्धित चित्र छान्नुहोस्। खिमफाप हेर्नु, खिमफाप कहाँनिर छ त? खिमफाप भनेको यो समुद्री झारले बेरिएको खाना हैन त। एकमा छ थोनखासु, दुईमा छ बिबिम्बाप, तिनमा छ थोन्जाङ चिगे, जुन चाहिँ थोन्जाङ चिगे भनेको चाहिँ रातो बिनको सुप हैन। चारमा छ खिमफाप, त्यही भएर चारको एन्सर भयो है साथीहरू, र चारको एन्सर भइदिएको छ। र यसै गरी दुईमा छ थाउम थानवा खन्केतनुन गसुन मत। दिएको अर्थसँग सम्बन्धित कुरा चाहिँ के हो? खिम्ची चिके, खिम्ची चिके के हो त? नाल्सी मौसम हो, खागो भनेको फर्निचर हो, उम्सिक खाना हो, थोसी सहर हो भनेपछि यो उम्सिक खाना हो। त्यसै गरी तिनमा दिएको छ थाउम छुङ मेचुल चिन फुबुन मातुन मुन्जाङल खोरिसिप्चो। दिएको मध्ये अन्डरलाइन गरेको भागले मिल्ने वाक्यलाई छान्नुहोस् हैन। एकमा छुसु वा उयुरुल मासयो, जुस वा उयु भनेको चाहिँ दुधलाई मासयो पिउँछु, जुस र दुधलाई मासयो, छुसु गुवा, छुसुसँग दुध गुवा वा छुसु गुवा जुससँगै दुध पिउँछु। खिमफापवा, खिमफापवा, खिमफापवा हैन, खिमफाप गुवा हुनुपर्ने यहाँनिर। उल्टो भएछ। खिमपाप गुवा रामायण छुसे हुनुपर्ने। फेन्मिजम गुवा सिकदाङ इसयो, फेन्मिजम र रेस्टुरेन्ट छ, फेन्मिजम गुवा हो, यो चाहिँ मिल्यो। उदोङ वा, उदोङ वा थोनकासु मग उदोङ वा छ, वा वा हुँदैन, यसमा गुवा हुनुपर्ने, त्यही भएर तिनको एन्सर भयो 3, फेन्मिजङ गुवा। र यसै गरी चारमा छ फिन्खाने थुराखाल खाजाङ अलमदन खसुल खाली ठाउँमा पस्ने सबैभन्दा मिल्ने कुरा छान्नुहोस्। कफी सपे खासै कफी सपमा जानुभयो, कफी रोल कफी सपमा गए, कफी सपमा गए, कफी हान के हुन्छ ड्यासमा छ। कफी जहिले पनि छानमा गन्छ, मयङ भनेको व्यक्तिलाई गन्छ, ग्वान भनेको किताब भोल्युम गर्ने, छान भनेको कपमा भएको चिजलाई गन्दा छान भन्छ, गे भनेको वटा थिङ सामान वस्तुलाई गन्दाखेरि, त्यही भएर यसको एन्सर भयो छान। पाँचमा छ थाम खुलुल हिलको नेयङ्ग खातुन खसुल कोरिसिप्स्यो। दिएको हरफलाई पढेर विषय सँगसँगै कुरालाई छान्नुहोस्। छोइगुन एनुन खियोसुकुरुल इयोङे उम्सुकुल छुमुन हानुन खागे माना जिगो इसुम्निदा भनेको चाहिँ छोइगुन एनुन अह हालसालै चाहिँ खियोसुकुलाई इयोङे प्रयोग गरी खाना अर्डर गर्ने खागे पसलहरू धेरै भइरहेको छ। खियोसुकुरुल सायुङ मेनु सन्तेक वा ख्यालजा हान बने हाल्छु इस्स मेउ फ्रेन्ड हामीदा।
कियोस्कलाई प्रयोग गर्यो भने मेनु छान्ने र भुक्तानी गर्ने भुक्तानलाई एक पटकमा गर्न सकिएकोले धेरै सहज छ। टच स्क्रिन हैन, टच स्क्रिन을 통해 원하는 메뉴와 개수를 고르고 카드나 모바일 결제 시스템을 이용해 결제하면 됩니다. Touch screen मार्फत चाहने मेनु वा 개수 भनेको चाहिँ 개수लाई 고르고 개수를 고르고 छान्ने कार्ड वा मोबाइल भुक्तान 결제 भुक्तान सिस्टमलाई प्रयोग गरी भुक्तानी गर्यो भने हुन्छ हैन। त्यसै गरी 키오스크 덕분에 사람들은 음식을 빠르고 간편하게 주문할 수 있습니다. कियोस्कको कृपाले मानिसहरू चाहिँ 음식 खानालाई छिटो गरी सरल गरी अर्डर गर्न सकिन्छ। यसै गरी एकमा छ कियोस्क를 현금 जे만 가능합니다. कियोस्कमा चाहिँ 현금 नगद भुक्तान मात्र सम्भव छ, सब सम्भव हुन्छ, त्यही भएर एकको भएन हैन। दुईमा छ कियोस्क 이용하면 주문이 편리합니다. कियोस्कको प्रयोग गर्यो भने चाहिँ अर्डर चाहिँ सहज हुन्छ हो, 주문이 अर्डर हो, ठिक हो। तिनमा छ कियोस्क에서 मेनु를 선택할 수 없습니다. कियोस्कबाट मेनु चाहिँ मेनुलाई चाहिँ छान्न सकिँदैन अरे, यो बेठिक हो। त्यसै गरी चारमा छ कियोस्क 모든 가게에서 이용할 कियोस्कको चाहिँ 모든 सबै पसलबाट प्रयोग गर्न सकिन्छ सबैमा हैन, धेरै हुँदै गरेको चाहिँ छ हैन। त्यही भएर यसको एन्सर कियोस्कको 이용하면 प्रयोग गर्यो भने 주문이 अर्डर चाहिँ सहज हुन्छ। कियोस्कको प्रयोग गर्यो भने अर्डर 주문이 त्यही भएर यसको एन्सर भयो 5को 2। अब साथीहरू थुत्की सुरु गरौँ है त। ल साथीहरू अब थुत्की लिसनिङ सुरु गरौँ है त।
다음을 듣고 빈칸에 알맞은 것을 고르십시오.
भनेको छ दिएको सुनेर खाल्टोमा मिल्ने कुरा छान्नुहोस् हैन।
이것은 비빔밥입니다.
이것은 비빔밥입니다. यो चिज चाहिँ 비빔밥 हो। यो चिज चाहिँ 비빔밥 हो। 비빔밥 भनेको कहाँनिर छ त? एकमा 탕수육 छ, दुईमा 비빔밥 छ, तिनमा 짜장면 छ, चारमा फुलकोपी छ। 비빔밥 दुईमा छ। 이것은 비빔밥입니다. यो चिज चाहिँ 비빔밥 हो।
2번. 다음을 듣고 들은 내용과 관계 있는 그림을 고르십시오.
दिएको सुनेर उदाहरण विषय सँगसँगै चित्रलाई 고르십시오 छान्नुहोस्।
뭐 드시겠어요?
뭐 드시겠어요? के खानुहुनेछ?
치킨 주세요.
Chicken 주세요 भनाइ। सरी, एकमा छ 탕수육, दुईमा छ रामेन, तिनमा छ चिकन, चारमा छ किम्ची चिकन। त्यही भएर चारको चिकन मिल्यो है।
3번부터 4번까지 다음을 듣고 물음에 알맞은 대답을 고르십시오.
3देखि 4 दिएको सुनेर प्रश्नमा मिल्ने उत्तर छान्नुहोस्।
3번.
3번 3 number.
피자를 좋아해요?
피자를 좋아해요? पिज्जा मन पराउनुहुन्छ?
1. 네.
피자가 있어요.
हजुर, पिज्जा छ।
2. 네, 피자를 좋아해요.
हजुर, पिज्जा मन पराउँछु।
3. 아니요, 피자가 커요.
아니요, 피자가 커요. होइन, पिज्जा ठुलो छ।
4. 아니요, 피자를 사요.
होइन, पिज्जा किन्छु। भनेपछि दुईमा क्वेसनमा के भनेको थियो भन्दाखेरि पिज्जा रुल छोआयो, पिज्जा मन पराउनुहुन्छ भनेर भनेको थियो। दुईमा भनेको छ हजुर पिज्जा मन पराउँछु, त्यही भएर एन्सर रह्यो दुईको। अब चारमा जाउँ है त।
4번.
어제 뭐 먹었어요?
अझै म मगसयो, हिजो के खानुभयो?
1. 생일에 먹었어요. 2. 두 그릇 먹었어요. 3.
एकमा भन सेङ्हिले मगसयो, जन्मदिनमा खाए। दुईमा भन थुकुरुत मगसयो, दुई बटुका कचौरा खाए भन।
식당에서 먹었어요.
सिकदाङएस मगसयो, रेस्टुरेन्टमा खाए।
4. 김밥하고 라면을 먹었어요.
खिम्पाप रामेन मगसयो, खिम्पाप र रामेन खाए। क्वेसन थियो हिजो के खानुभयो, त्यही भएर एन्सर भयो चारको खिम्पाप र रामेन खाए।
5번.
5번 भन्नाले 5 नम्बर।
두 사람은 무엇에 대해 말하고 있습니까?
두 사람은 무엇에 대해 말하고 있습니다. दुईजना मान्छे चाहिँ के को बारेमा कुरा गरिरहेको छ भनेर भन त।
뭐가 맛있어요?
मगा मासिसयो, के मासिसयो, मगा के मासिसयो भनेको चाहिँ के मिठो छ भने।
불고기가 맛있어요.
फुलकोपीगा मासिसयो, फुलकोपी चाहिँ मिठो छ। अब यो के को बारेमा हो? एक उन्दोङ व्यायामको बारेमा होइन। सोपिङ दुईमा सोपिङ भनेको सोपिङको बारेमा होइन। तिनमा छ छुइमी रुचिको बारेमा हो, होइन। त्यसै गरी चारमा छ उम्सिक हो, यो उम्सिकको बारेमा हो, त्यही भएर यसको एन्सर रह्यो 4। पाँचको एन्सर भयो 4। हस् त साथीहरू, धन्यवाद। अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।